मार्केट वाचमा स्वागत छ, म श्रद्धा आर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार सेयर बजार 4.02 अङ्कले बढेर 1549.46 बिन्दुमा बन्द भएको छ। मंगलबार ब्याङ्किङ, फाइनान्स, बिमा र अन्य उपसमूहको सेयर मूल्य बढेको छ भने जलविद्युत, होटल र उत्पादक उपसमूहको सेयर मूल्यमा सामान्य गिरावट आएको छ। कुल 153 कम्पनीको सेयर कारोबार भई 32 करोड 7 लाखभन्दा बढीको सेयर कारोबार भएको छ। समग्रमा कस्तो रह्यो त मंगलबारको सेयर बजार? यसको लागि हामी Lens stock market stock broker number 41मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी रामहरि अधिकारीबाट।
आजको कारोबार दसैँको बिदाको पूर्व सन्ध्या भनौँ न, यो 74को दसैँभन्दा अघिल्लो अन्तिम कारोबार हो आज। आजको कारोबार हिजोको भन्दा अलिकति भोल्युम बढेको छ। 32 करोडको कारोबार भएको छ टोटलमा र इन्डेक्स पनि तपाईँको 4 अङ्कले बढेको छ। यो हेर्दाखेरि चाहिँ दसैँको पूर्व सन्ध्यामा मार्केटले लगानीकर्तालाई अलिकति भए राहत महसुस गर्नुभएको छ उहाँहरूले। यो चाहिँ राम्रै रूपमा लिनुपर्छ यसलाई। विगतमा पनि हामीले हेर्दाखेरि चाडबाडको यो दसैँको पूर्व सन्ध्यामा चाहिँ अब अलिक भोल्युम चाहिँ कम हुने, अलि कारोबार स्लो हुने त्यो पहिलेदेखिको नै हो। त्यसलाई असामान्य रूपमा लिनु हुँदैन। त्यो कारणले गर्दाखेरि यसलाई सन्तोषजनक रूपमै लिनुपर्छ आजको कारोबारलाई। अब हेर्नु हो भने तपाईँको समूहगत परिसूचकहरू पनि करिब करिब होटल बाहेक अरू समग्रमा सम्पूर्ण परिसूचकहरू धेरै बढेकै छन्। कारोबार पनि अब तपाईँको सबैमा ठिक्क खालको एभरेजमा कारोबार ठिक ठिकै छ। पहिलेदेखि भनिरहेको छौँ, अब अहिले बजारमा तपाईँको स्टक मार्केटको लागि चाहिँ धेरै कुराहरू पोजिटिभ छ। यो बेलामा चाहिँ बजार बढ्नु पर्थ्यो भनेर अब पहिलेदेखि नै अब हामीले सुनिरहेकै छौँ, अब हामीले हेर्दाखेरि पनि त्यो देखिन्छ। तर बजारले त्यो राम्रोसँग रेस्पोन्स गरिरहेको छैन। यो हेर्दाखेरि अब सबै इन्डिकेटरहरू चाहिँ पोजिटिभ छन्, राम्रा छन्। अब इभन यो सेयरको सप्लाई पक्ष चाहिँ अलिक बढी भइदियो, त्यो मात्रै हो बजारको लागि अहिले त्यो नेगेटिभ पोइन्ट भनेर देखिएको। यसको लागि पनि अब नेप्सेहरू नियामक निकायहरूले अनलाइन जुन कारोबार चाहिँ चाँडै ल्याउने भनेर उहाँहरूले गरिरहनु भएको छ। जति सक्दो चाँडो चाहिँ त्यो चाहिँ आइदियो भने त्यसले चाहिँ के गर्छ भने तपाईँको चाहिँ अलिकति इन्भेस्टरलाई बढाउने काम गर्छ र त्यसले चाहिँ अलिक सप्लाईलाई सपोर्ट दिने काम गर्छ। त्यो प्रविधि चाँडो आइदियो भने चाहिँ बजारको भविष्य त राम्रै देखिन्छ, किनभने प्रविधिहरू चाहिँ राम्रो राम्रो हुँदै गएको छ, चेन्ज हुँदै गएको छ। स्टक मार्केट पनि बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय ऊ अनुसार चाहिँ प्र्याक्टिस अनुसार चाहिँ लाने भनेर बोर्डले अब नेप्सेले त्यो तरिकाले उहाँहरूले गरिरहनु भएको छ। चाँडोभन्दा चाँडो चाहिँ अब नेप्सेमा अब जिएम चाहिँ अब यतिको प्रक्रिया चलिरहेको छ, त्यो पनि चाँडै भएर प्रोसेस अब यो अनलाइनको कारोबारको आइदियो भने भविष्य चाहिँ बजारको राम्रै देखिन्छ। अब तत्काल हेर्दाखेरि चाहिँ अब बजार अलिक बढ्नुपर्ने किन बढ्न सकेन भन्ने चाहिँ आम मानिसको चासो चाहिँ त्यो छ। तर हामी चाहिँ बजार चाहिँ भविष्य अलिकति पछि चाहिँ राम्रै हुन्छ जस्तो देख्छौँ।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। चाडबाड नजिकिएसँगै भक्तपुरका जुजुधौ व्यवसायीलाई भ्याइ नभ्याइ भएको छ। भक्तपुरको ट्रेडमार्क बन्न सफल जुजुधौ बनाउन व्यवसायीहरू अहिले व्यस्त भएका छन्। विशेष गरी नेवारी परम्परामा भोज खाइसकेपछि मिठाईको लागि दही खाने चलन छ।
अझ दसैँ तिहार जस्ता चाडमा जुजुधौको माग निकै हुने गरेको छ। आजको मार्केट वाचमा हामी तपाईँलाई जुजुधौ बनाउने तरिकाबारे जानकारी दिँदैछौँ। हेरौँ कसरी बन्छ त भक्तपुरको जुजुधौ।
मेन माग भनेको उपत्यकाभित्रै हो। अब बाहिर बाहिर हामीले थुप्रै माग त छ, तर हामीले पुर्याउन सकिरहेको अवस्था छैन, डेलिभरी दिन सकिने अवस्था छैन। हाम्रो उपत्यकाभित्रै हो खास। जुजुधौ बनाउन खास त अब कच्चा पदार्थ नै प्रभाव पार्ने हो। अब त्यसमाथि अब हावापानीले पनि प्रभाव पार्छ। अब यहाँ हाम्रो भक्तपुरमा चाहिँ अब दुध हाम्रो जुधौको लागि धेरै जसो चाहिँ राम्रो त भैँसीकै दुध हुन्छ। भैँसीको दुधमा चाहिँ अब बाक्लोपन बढी हुन्छ। त्यसलाई बाक्लो गरी पकाएर खास गाह्रो त छैन, दुधलाई बाक्लो गरी पकाएर बनाउने हो, मेथड भनेको त्यही हो। 4 माना दुधको चाहिँ 3 पाउ खुवा हुनैपर्छ। त्यस्तो दुधलाई चाहिँ हामीले त्यहाँ क्वालिटी भएको दुध मान्छौँ पहिला पहिलाको। अब अहिले चाहिँ हाम्रो दही बनाउनलाई चाहिँ नर्मली रूपमा चाहिँ त्यो बाक्लोपनको हिसाबमा भन्दा पनि हामी डाइरेक्ट फ्याटको हिसाबमा होइन, फ्याट 5 फ्याट बराबरको दुध चाहिन्छ मोटामोटी रूपमा। अनि त्यसलाई चाहिँ बाक्लोपन चाहिँ अब 5 फ्याट दुधको पानी नमिसाएको दुधमा चाहिँ 5 फ्याट आयो भने बाक्लोपन पुग्छ हामीलाई। त्यो दुधलाई चाहिँ अब हामीले सुरुमा चाहिँ अब मजाले पकायो, त्यसलाई चाहिँ करिब करिब चाहिँ अब 1/4 सुक्ने गरी पकाउने त्यस्तो दुध भयो। अब राम्रो नराम्रो दुध भयो भने पनि त्यो राम्रो बनाउन सकिन्छ, त्यसलाई आधी गरी सुकाउनु पर्छ। सुकाइसकेपछि अब आफ्नो मरमसलाहरू चिनी सुकमेल यस्तोहरू राख्ने, आफ्नो इच्छाअनुसार स्वादअनुसार राख्ने। अनि त्यसलाई अब विभिन्न साइजको भाँडाहरूमा राख्ने। अब पहिला पहिला त हामीले त्यो भुसमै बनाउँथ्यौँ, भुसमा कतारो राखेर कतारोमा दुध राखेर त्यसरी बनाउने। अनि त्यसलाई चाहिँ नर्मल अब हाम्रो आफ्नो मेथड भन्दाखेरि अब मन तातो भन्नु पऱ्यो, हात चोपेर हेर्ने। अब पहिला पहिला त्यो हात चोपेर हेर्ने मन तातो, हात चोप्न सक्ने अवस्थामा झन् दहीको बिउ राखिदियो। त्यसपछि चाहिँ माथिबाट छोप्यो, अनि बोराले छोप्यो। अनि 4 घन्टादेखि 6 घन्टाको बिचमा चाहिँ चाँडै निकाल्नु पर्ने पऱ्यो भने 4 घन्टामा निकाल्ने। अनि नर्मल टाइम भनेको हाम्रो 6 घन्टा हो। 6 घन्टामा निकाल्यो भने त्यो दहीको टेस्ट चाहिँ 5-7 दिन चाहिँ बाहिर राख्दा पनि टिक्छ। अब चाँडै निकाल्नु 4 घन्टामा निकालेको दही चाहिँ त्यति राम्रो लङ टाइम चाहिँ टिक्दैन। कतराले चाहिँ मा बनायो भने त्यसले पानी सोस्छ, त्यसमा टिक्का टिक्का भएर बस्छ। अब प्लास्टिकको बट्टालेमा चाहिँ पानी सोस्दैन, त्यो जसरी चाहिँ अलिकति त्यो गिलो गिलो टाइपको हुन्छ। तर पनि अब यो हुनुको कारण के छ भने एक त यहाँ कतरा बनाउने मान्छे नै विस्थापित हुन थालिसकेको छ, माटो लिने ठाउँ नै छैन भनेर कोही कोही अब युवा पुस्ताहरू सबै विदेश पलायन हुन सक्छ, कोही अब डक्टर इन्जिनियर पहिला यो परम्परागत काम गर्नलाई आउनेहरूलाई चाहिँ अब अलिकति चाहिँ टाइम लिन नदिएको हो कि उनीहरूले नचाहेको हो, त्यसले पनि भयो। अनि एउटा कस्टमरको पनि त्यसमा चाहिँ फोकस भयो। कस्टमरले पनि अब अहिले चाहिँ बाइकहरू मोटरसाइकलहरू लिएर आउँछ, बोक्न लानलाई चाहिँ ट्रान्सपोर्ट गर्नलाई चाहिँ गाह्रो हुने भएर सजिलो भयो। बट्टा भए चाहिँ बाइकमा पनि जाने भएर नफुट्ने नहल्ने नपोखिने डर भयो। अब कतरा भएपछि ठोकियो भने फुट्छ भनेर कस्टमरले पनि त्यही रुचाउन थालिसकेको छ। साथमा चाहिँ एउटै हुन्छ, तर अलिकति चाहिँ पानी सोच्ने र पानी नसोच्ने।
अब हेरौँ कालीमाटीस्थित तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य।
हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। आज हामी तपाईँलाई दसैँ बजार देखाउँदैछौँ। दसैँ लागेसँगै राजधानीको न्यू रोड लगायतका स्थानमा लुगा कपडा किन्नेहरूको भिड लागेको छ। दसैँमा नयाँ लुगा लगाउनु पर्छ भन्ने मानसिकताका कारण पनि अन्य समयको तुलनामा बढी व्यापार हुने गर्छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न लुगा कपडाको व्यापारको अवस्था।
अहिले चाहिँ तपाईँलाई खास समर भन्दा पनि विन्टरकोहरू गइरहेछ तपाईँलाई, जस्तो स्वेटर ज्याकेटहरू। अब जाडो पनि आउँदैछ नि त, त्यो हिसाबले जाडोकै सामान बिकिरहेछ। अरू र दसैँमा भनेको अब फरक भइहाल्छ नि तपाईँलाई। दसैँमा सबैको महान चाड, सबैलाई सपिङ गर्न पर्ने, कस्टमर त्यही अनुसारको हुन्छ, अलिक बढी हुन्छ, राम्रै हुन्छ तपाईँलाई दसैँमा चाहिँ। कस्टमरहरूले खास तपाईँलाई ब्रान्डहरूको खोज्नुहुन्छ होइन। अब हामी कहाँ चाहिँ अब ब्रान्डेडै हुन्छ तपाईँलाई, जस्तो डिएनजी भयो, लिभाइज, जाराहरू त्यस्तो टाइपको आउँछ तपाईँलाई। नर्मलभन्दा ब्रान्डहरूको अलि रुचाउनुहुन्छ, पहिलाभन्दा अहिले ब्रान्डहरू अलिक खोज्नुहुन्छ। जस्तो तपाईँलाई अब जिन्स हेर्नुहुन्छ भने तपाईँलाई 1500देखि 25, 26सम्म हुन्छ। नर्मल टी सर्टहरू 800, 1200 त्यस्तै हो। तपाईँलाई स्वेटरहरू हेर्नुहुन्छ भने तपाईँलाई 1200देखि 1700सम्म, त्यो क्वालिटी हेरेर हुन्छ तपाईँलाई। अब कस्तो टाइपको कस्टमर रुचाउनुहुन्छ त्यो अनुसारको प्राइसहरू हुन्छ।
दसैँको बेला त्यही हो, भिडभाड क्राउड अलिक गाह्रो हुन्छ।
क्राउड हुन्छ, अलिकति क्राउड धेरै भइदिन्छ, रस भइदिन्छ क्या, मान्छेहरू हतारमा हुन्छ, लाने नलाने छुट्टिँदैन। अरू बेलामा चाहिँ टाइमली देखाउनु पाउँछ नि हामीले फ्रिली। रेगुलर कस्टमरहरू आउँछ, उनीहरूलाई हामीले टाइमै दिनु पर्यो रसले गर्दा क्या।
मार्केटमा कस्तो हुन्छ, जे चलेको छ त्यही राखेको हुन्छ नि, त्योभन्दा पनि डिफ्रेन्ट नै हुन्छ कि।
हाम्रो त्यस्तो छैन, हाम्रो चाहिँ
जस्तो चल्नुभन्दा नि पहिला अब मान्छेहरूले यहाँको मार्केटमा जे छ होलसेलबाट हालेर हुन्छ होइन, हाम्रो चाहिँ बाहिरदेखि लिएर आएर हुन्छ क्या, त्यही भएर चलेको प्लस डिफ्रेन्ट नै हुन्छ।
एक्स्ट्रा छ हाम्रो कलेक्सन। धेरैजनाले भन्छ क्या यहाँ हाम्रो रेगुलर कस्टमर सामान जुत्छ नि धेरैको, हाम्रो जुत्दैन यहाँ।
त्यस्तो सामानहरू जुझ्ने छैन क्या, कम्प्लेनै छैन।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मङ्गलबारको सुन चाँदीको मूल्यको जानकारीको। मङ्गलबार छापा सुन तोलाको 57,000 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसै गरी चाँदी 770 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ मङ्गलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।